दर्शकवृन्द नमस्कार। नक्खु कारागारमा रवि लामिछानेलाई के भयो, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, नक्खु कारागारबाट रवि लामिछाने प्रशासनकै आग्रहमा बाहिरिएका थिए, डिपी अर्यालको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, एमाले र एकीकृत समाजवादीका नेताबीच सामाजिक सञ्जालमा जुहारी। पर्सि बिहानसम्म यी 7 जिल्लामा सतर्क रहन मौसम विभागको आग्रह। दर्शकवृन्द, 2 सातापछि प्रहरीमा नयाँ नेतृत्व, प्रतिस्पर्धामा 4 एआइजी। अब तरुण दल चुप लागेर बस्दैन, आन्दोलनमा जान्छ, विधान गुरुङको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, सरकारले जेनजी र राजनीतिक दलसँग बुधबार संयुक्त वार्ता गर्ने। गृहमन्त्री अर्याल जनकपुरमा आखिर किन गए त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। 24 भदौदेखि बन्द सर्वोच्च डिजिटल सिस्टम पूर्ण रूपमा रिकभर र सुत्केरीको मृत्यु पश्चात क्रिस्ट अस्पतालमा तोडफोड र आगजनीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा कार्यवाहक सभापति डिपी अर्यालले पार्टी सभापति रवि लामिछाने नक्खु कारागारबाट प्रशासनकै आग्रहमा बाहिर गएको बताएका छन्। सोमबार भैरवमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्यालले कारागार प्रशासनले पार्टीका नेताहरूसँग गरेको संवादको प्रमाण आफूहरूसँग रहेको दावी गर्दै आवश्यक परे सम्बन्धित निकायमा बुझाउने जानकारी दिएका थिए। यद्यपि उनले कारागारबाट बाहिरिने विषयसँग सम्बन्धित पत्रमा पार्टी सभापतिको कानुनी व्यवसायले गरेको मस्यौदा उनले गर्दा भने केही त्रुटि भएको स्वीकारोक्ति दिएका छन्। कार्यवाहक सभापति अर्यालले अहिले पार्टी सभापति अनुसन्धान क्रममा रहेको हुनाले पार्टीको महाधिवेशन गर्ने कुनै औचित्य नरहेको स्पष्ट पारे। महाधिवेशन पार्टीको विधान अनुसार नियमित समयमा हुने उनको भनाइरहेको छ। दर्शकवृन्द, पार्टीका आगामी कार्यक्रमहरूबारे जानकारी दिँदै अर्यालले कार्तिक 11 गतेदेखि 25 गतेसम्म देशैभरि मतदान परिचय पत्र बनाउनका लागि सहयोगी भूमिका निर्वाह गर्न पार्टी संयन्त्रलाई खटाउने बताएका छन्। कार्तिक 25 गतेदेखि 30 गतेसम्म जिल्ला निर्वाचन कार्यालयमा सहजीकरण गर्न र मङ्सिर 15 गतेबाट निर्वाचन केन्द्रित अन्य कार्यक्रमहरू सार्वजनिक गर्ने जानकारी दिएका छन्। उनले लुम्बिनी प्रदेशलाई नै समेटेर बाचापत्र तयार गरिएको बताएका छन्। पार्टी घोषणापत्रमा राष्ट्र निर्माणका लागि राष्ट्रियता, जनता र राष्ट्रको विषयमा सुझाव भए उपलब्ध गराइदिन पनि आग्रह गरेका छन्। जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलन घुसपेट भएको उनले बताए। सरकारले उहाँहरूको आवाज नसुनेका कारण कार्तिक 23 गते सो पुस्ता बाहिर आएको अर्यालको ठम्माइरहेको छ। सरकारले आन्दोलन दमन गरेको र 24 गते विधानसभा भएकोले यस विषयमा कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने उनले धारणा राखेका छन्। उनले राष्ट्रिय झण्डा समाएकै कारण अहिलेको सरकारले कारबाही गर्न नसक्ने जिकिर समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याल सोमबार जनकपुर गएका छन्। शान्ति सुरक्षाको अवस्था र चुनावका लागि आवश्यक तयारीबारे जानकारी लिन गृहमन्त्री अर्याल मध्य प्रदेशको जनकपुरमा पुगेका हुन्। जनकपुरमा गृहमन्त्री अर्यालले भोलि मङ्गलबार जिल्ला सुरक्षा समन्वय समितिको बैठकमा सुरक्षा प्रमुखसँग छलफल गर्ने कार्यक्रम छ। मन्त्री अर्यालसँगै गृह सचिव रामेश्वर दङ्गाल पनि भ्रमण दलमा छन्। मन्त्री अर्यालले भोलि मङ्गलबार नै धनुषा जिल्लाभरिका सरकारी कार्यालय प्रमुखहरूसँग पनि छलफल गर्ने कार्यसूची रहेको गृह मन्त्रालय स्रोतले जानकारी दियो। छलफल जिल्ला प्रशासन कार्यालय धनुषामा हुनेछ। यस्तै भ्रमण दलमा मन्त्री अर्यालसँगै उद्योग र कानुन मन्त्री अनिल कुमार सिन्हा, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्त पनि जनकपुर गएका छन्। भ्रमण क्रममा मन्त्री अर्याल सहितको टोलीले सुरक्षा निकायका विभिन्न कार्यालय अवलोकन, सरकारी कार्यालयको प्रमुखहरूसँग अन्तर्क्रिया गर्नेछन्। सोमबार मङ्गलबार मधेसमा छठ पर्व समेत परेका उनीहरू छठ सम्बन्धी कार्यक्रममा पनि सहभागी हुने बताइएको छ। मन्त्री अर्याल सहित टोली भोलि मङ्गलबार बेलुका काठमाडौँ फर्किने तालिका रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले बुधबार जेनजी प्रतिनिधि र राजनीतिक दलसँग बुधबार संवाद गर्ने भएको छ। सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार बुधबार अपराह्न 4 बजेपछि वार्ताको समय तोकिएको छ। खरेलका अनुसार विभिन्न समूहका जेनजी प्रतिनिधि, विभिन्न राजनीतिक दल र सरकारका प्रतिनिधिहरू वार्तामा बस्नेछन्। यस्तै खरेलले निर्वाचनको वातावरण तयार गर्न सरकारले जेनजी र दलहरूसँग वार्ता गर्न लागेको बताएका छन्। सरकार निर्वाचनको वातावरण सिर्जना गर्न पुरा पुरा लागिरहेको छ। यसैलाई लिएर हामीले बुधबार जेनजी प्रतिनिधि र राजनीतिक दलसँग वार्ता गर्दैछौँ। खरेलले खबर हबलाई भने, हामी कुनै राजनीतिक दलले निषेध गरेर निर्वाचन जाने मुडमा छैनौँ। जेनजीको भावना विपरीत निर्वाचनमा जान लागेका होइनौँ। सबैलाई समेटेर निर्वाचन कार्यक्रम अगाडि बढाउने छन्।
साथै दर्शकवृन्द, यसअगाडि प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न दलका प्रतिनिधिहरूलाई बोलाएर पहिलो पटक बालुवाटारमा वार्ता गरेकी थिइन्। त्यही वार्तामा कार्कीले जेनजी र राजनीतिक दलहरूसँग अर्को वार्ता गर्ने प्रस्ताव उनले राखेकी थिइन्। उक्त प्रस्तावलाई विभिन्न राजनीतिक दलहरूले स्वीकार गरेका थिए। यता जेनजीले पनि वार्ताका लागि तयार भएको भन्दै दलहरूले वार्तामा बोलाउन आग्रह गरेका थिए। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। भदौ 24 भएको जेनजी प्रदर्शन क्रममा भएको तोडफोड आगजनीपछि क्षतिग्रस्त भएको सर्वोच्च अदालत सहित देशभरका अदालत सर्भर पूर्ण रूपमा रिकभर भएको छ। सर्वोच्च अदालत प्रवक्ता अर्जुन कोइरालाका अनुसार 24 भदौ भएको आगजनीमा सर्वोच्च अदालत र हेटौडामा रहेको डेटा सेन्टरमा आग लागि र तोडफोड भएको थियो। सर्वोच्च अदालत मुख्य भवनको तेस्रो तलामा रहेको डेटा सेन्टरमा आग लागि हुँदा सम्पूर्ण सिस्टम जलेको थियो। हेटौडा उच्च अदालतमा आक्रमण हुँदा केही क्षति भएको थियो। सर्वोच्च सबै सिस्टम जलेकाले रिकभरीका लागि समय लागेको थियो। करिब 1.5 महिनादेखि डिजिटल रिकभरीका लागि IT टोली खटिएको थियो। प्रवक्ता कोइरालाका अनुसार मङ्गलबारदेखि मुद्दाका सबै डिजिटल जानकारी दिन सक्ने अवस्था अदालत तयार भएको बताएका छन्। यसअघि बन्दी परीक्षण र केही निवेदन म्यानुअल रूपमा चलाउँदै आएको थियो। गत शुक्रबार अदालत राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध रिटमाथिको सुनवाई म्यानुअल रूपमा गरेको थियो। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा 9,33,000 मिसल जलेका थिए। त्यस्तै डिजिटल रूपमा रहेका फाइल पनि के हुने भन्ने अन्यल भएपछि सर्वोच्चले फुल कोर्ट बैठकबाटै निर्णय गरेर रिकभरी थालेको थियो। अब सबै अदालत डिजिटल सिस्टम रिकभरी भएको छ। डिजिटल इन्ट्री भएका सबै विवरण सुरक्षित पाइएको छ। उनले भने डिजिटल इन्ट्री भएको विवरण अब पहुँचमा आएको छ। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। नियमित चेक जाँचपछि सुत्केरी गराउन अस्पताल भर्ना भएकी खोटाङकी मिना राईको शुक्रबार राति मृत्यु भएपछि क्रिस्ट अस्पताल तनाव भएको छ। अस्पतालको गल्तीले सुत्केरीको मृत्यु भएको भन्दै मृतकका आफन्तले अस्पताल तोडफोड आगजनी गरेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता चक्रराज जोशीका अनुसार मृतकका आफन्तले ललितपुरको इमाडोलमा रहेको क्रिस्ट अस्पताल तोडफोड गरेका छन्। अस्पताल गेट फोडेर भित्र पसेका प्रदर्शनकारीले अस्पतालमा ढुङ्गा मुढा गरेका थिए। स्थितिलाई नियन्त्रण लिनका लागि प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। अस्पतालमा तोडफोड र आगजनी गर्ने विरुद्ध लाठीचार्ज पनि भएको थियो। प्रदर्शन उग्र बनेपछि प्रहरीले भिडलाई तितरबितर बनाउन लाठीचार्ज गर्नुका साथै केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको प्रवक्ता जोशीले बताएका छन्। दर्शकवृन्द, अस्पताल प्रशासनले भने सुत्केरी भइसकेपछि उच्च रक्तस्राव भएकै कारण मिनाको मृत्यु भएको बताइएको छ। शुक्रबार साँझ उनले छोरीलाई जन्म दिएकी थिइन्। बच्चाको अवस्था सामान्य रहेको छ। अस्पताल प्रशासनले मृतकका आफन्तसँग पटक पटक वार्ता गर्ने प्रयास गरेको थियो, तर वार्ता सफल भएन। सोमबार दिउँसो पीडित परिवारले प्रशासन रोहबरमा वार्ता गर्ने भन्दै विरोध गरिरहेको थियो। यसका लागि जिल्ला प्रशासन कार्यालय ललितपुरको रोहबरमा वार्ता गरेर पीडितका माग पूरा गर्नुपर्ने उनीहरूले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस आबद्ध युवाहरूले सङ्गठन नेपाल तरुण दलले सरकार विरुद्ध सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। सोमबार नेपाल तरुण दलको स्थापना दिवस पारेर सो घोषणा गरिएको अध्यक्ष विधान गुरुङले मुलुकमा व्यवस्था जोगाउन र आफूहरूको अस्तित्व रक्षाका लागि पनि आफूहरूले अब चुप लागेर बस्ने अवस्था नभएको बताएका छन्। उनले दुर्गा प्रसाई सुदन गुरुङले आफूहरूको अस्तित्वमाथि नै धावा बोलिरहेको जिकिर गर्दै अब सडक सङ्घर्ष अघि बढाउनका लागि तयार अवस्थामा रहन पनि तरुण दल नेता कार्यकर्ता निर्देशन दिएका छन्। अध्यक्ष गुरुङले नेपाली काङ्ग्रेस कार्यकर्ताहरूले झोलेको रूपमा चित्रण गर्ने काम भइरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। अध्यक्ष गुरुङले भदौ 24 को मुलुकमा भएको विध्वंस आफूहरूले रोक्न नसकेकोमा क्षमा माग्दै आगामी दिनमा त्यस्तो खालको अवस्था आउन नदिनका लागि सजग हुने समेत उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले र एकीकृत समाजवादीका नेताहरूबीच सामाजिक सञ्जालमा जुवारी चलेको छ। सोमबार बिहान एमाले नेता महेश बस्नेत माधव कुमार नेपालले माओवादी केन्द्रमा विलय हुनुभन्दा एमाले फर्किन आग्रह गरेको पोस्ट फेसबुकमा गरेका थिए। नेता बस्नेतले काउन्टर दिँदै एकीकृत समाजवादीका युवा नेता सुदेश पराजुलीले माधव नेपालले अपराधी र हत्याराको आरोप नलागेको बताउँदै माधव नेपाल अहिलेको राजनीतिमा सबैभन्दा कम्फर्ट र रिल्याक्स जोनमा रहेको जवाब दिएका छन्। दर्शकवृन्द, पराजुलीले प्रधानमन्त्री भएकै समय बालुवाटारबाट जनताले लहेटेको भएको इतिहास माधव नेपालको नभएको भन्दै जनताको बहुदलीय जनवाद केपी ओलीले प्रचण्डसँग प्रधानमन्त्री कुर्सीसँग साटेको होइन भन्दै प्रश्न गरेका छन्। महेश बस्नेत केपी ओलीलाई चुनौती नै सही, कमरेड माधव नेपाल अहिलेको राजनीतिमा सबैभन्दा कम्फर्ट र रिल्याक्स जोनमा हुनुहुन्छ। हेक्का राख, अपराधी र हत्याराको आरोप माधव नेपाललाई छैन। प्रधानमन्त्री भएकै समय बालुवाटारबाट जनताले लखेटेको भएको इतिहास माधव नेपालको छैन। दारा नङ्ग्रा सकिसकेको बालै सिंहको पुरै रूप र आवरण हो छ भनेर समाज तर्साउने खेती सकिन्छ भनेर बढी नै चिन्ता तनाव केपी ओली र छोराहरूलाई पो भयो कि उनले कडा जवाफ फर्काएका छन्। जनताले खेदेको जनतासँग हारेको शेख हसिना र बा उस्तै भए भनेर भएको चिन्ता र तनाव केपी ओलीलाई भारी भयो भनेर सताए जस्तो छ। गुन्डुतिर जनताको बौद्धले जनवाद कुरा त केपी ओलीले प्रचण्ड कमरेडसँग प्रधानमन्त्री कुर्सीसँग साटेको होइन, सत्ता स्वार्थ जबजको हुर्मत लिएको होइन र गुन्डुबाट भाग्नु परेको बालुवाटारबाट कुर्सी छोडेर भागेको तनाव अझै बाँकी छ। केपी ओली र कमरेड प्रचण्ड मिल्दा खुसीले हर्ष बढाई गर्दै माधवलाई पेलेको याद छैन। अहिले सोध्नु बालै सामन्त गोयल साक्षी राखेर बालुवाटारबाट कम्युनिस्ट पार्टी विभाजन गर्दै विदेशी गुलामी गरेको इतिहास साक्षी नै छ। बिचरा स्कुले ड्रेसका कलिला अबोध बालबालिका हत्यारा बालै नभएको बरु आऊ वामपन्थी एकता गर्दै हिजोको नेकपा निर्माण गरौँ, हत्याराको आरोप बोकेर कति दिन समाज कालो बन्छ भन्दै कडा दनक दिएका छन्। दर्शक पनि आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले आज रातिदेखि पर्सि बिहानसम्म 7 जिल्लामा सतर्क रहन आग्रह गरेको छ। विभागले हल्कादेखि मध्यम वर्षा, हिमाली भूभागमा हिमपात तथा वर्षाको सम्भावना रहेकाले गोर्खा, मनाङ, मुस्ताङ, डोल्पा, म्याग्दी, कास्की र पर्वतसहित आसपासका जिल्लाहरूमा सतर्क रहन चेतावनी दिएको छ। दर्शक विभागले पर्सि बिहानसम्म गण्डकी प्रदेश उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा भारी वर्षा, हिमपातको पनि सम्भावना रहेको जानकारी दिएको छ। त्यस्तै दोलखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, लमजुङ, हुम्ला, जुम्ला, मुगु, कालीकोट, दैलेख, जाजरकोट, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, बागलुङ, सुर्खेत, बाँके, बर्दिया र आसपासका जिल्ला केही स्थानमा हल्कादेखि मध्यम वर्षा, हिमाली भूभागमा हिमपात तथा वर्षाको सम्भावना रहेकाले मौसम सम्बन्धी जानकारी अद्यावधिक रहन आग्रह गरेको छ।